सामाजिक सञ्जालमा आफूहरूले खाएको खानाको विषयलाई लिएर धेरै नै चर्चा र विरोध हुन थालिसकेपछि यतिखेर सञ्चारकर्मी रवि लामिछानेज्यूले आफ्नो तर्फबाट स्पष्टोक्ति दिनुभएको छ र साथसाथै कलाकार पूजा शर्मा र दीपकराज गिरीज्यूले पनि आफ्नो तर्फबाट स्पष्टोक्ति दिनुभएको छ। एक हिसाबले भन्दाखेरि केही केही मात्रामा आफूहरूबाट गल्ती भएको हो, आफूहरू केही न केही चुकेको हो भन्ने खालको अभिव्यक्तिहरू उहाँहरूले दिइरहनु भएको छ। यो अभिव्यक्तिको बारेमा चर्चा गर्नेछु। त्योभन्दा पहिले यदि तपाईँहरू पहिलोपल्ट हाम्रो च्यानलमा आउनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला।
नमस्ते, म रेखा थापा। तपाईहरू हेर्दै हुनुहुन्छ लुम्बिनी अनलाइन टिभी।
सबैभन्दा पहिले सञ्चारकर्मी रवि लामिछानेज्यूको अभिव्यक्ति सुनौ। खाना खाएको फोटोमा चर्चा चलेछ। पार्टी गरेको होइन, रमझम पनि होइन, सार्वजनिक स्थानमा भिडभाड जम्मा गरेको पनि होइन। अत्यन्त सजग र सचेत हुँदै चिने जानेका साथीहरूको आग्रहमा महत्त्वपूर्ण सल्लाह र छलफल सकेपछि घरभित्रै 6-7 जना मात्रै भएको स्थानमा पाकेको पकाएको खाना खाएका हौँ। हामीले आफ्नो घरमा कसैलाई बोलाएर भोज भतेर वा जमघट गरेका होइनौँ। कामपछि छलफल सकिएपछिको सामान्य खाना हो। साथीले श्रद्धाले पस्केर दिएको खाना। रमाइला साथीहरू भेट्दा र फोटो खिच्दा 2 इन्ची बढी जरुर हाँसियो। गल्ती चाहिँ आवश्यक दूरी कायम गरिएन, भएको यति हो। अस्तिबाट सङ्क्रमितको सङ्ख्या बढेपछि हिजोकै कार्यक्रममा आफ्नै आलोचना गरेको छु। लकडाउनको सुरुवातका दिनमा जस्तो होसियार भइएन, हेलचेक्राइ गरियो। आजबाट म त सचेत हुन्छु, तपाईँ पनि सचेत हुनुहोला। सायद जसलाई माया गरिन्छ उसैबाट अपेक्षा गरिन्छ, त्यसैले अन्यथा पटक्कै लिएको छैन। सबै आलोचनाहरूलाई स्वीकार्दै आगामी दिनमा अझै बढी जिम्मेवार, सजग र सचेत हुने प्रयास गर्नेछु। आज पनि बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म स्टुडियोभित्र थिएँ। कामबाट ब्रेक लिएर आज पनि साथीहरूसँगै खाना खाएको छु, तर भोज वा पार्टी गरेको छैन, होइन। धन्यवाद। यसैगरी नायिका पूजा शर्माले आफूलाई र आफ्नो टिमहरूलाई, आफूहरू भोज गरेको साथीभाइहरूलाई बचाउ गर्दै यस्तो स्ट्याटस लेख्नु भएको छ। उहाँको अभिव्यक्ति पनि यहाँ प्रस्तुत गर्दछौँ। राहत बाँड्ने क्रममा हामी खाना खाने क्रममा कलाकार अनुराग कुँवरज्यूको घरमा म लगायत आदरणीय किरण केसी दाई, दीपक दाई, दिपा दिजु गएको थियौँ। रेस्टुरेन्टहरू सबै बन्द भएको अवस्थामा घरभित्रै बसेर 6-7 जना खाना खानु भनेको सामान्य नै हो जस्तो लाग्छ मलाई, किनभने प्राय सबैको घरमै 6-7 जना परिवारको सदस्य नै हुन्छन्। हामी लकडाउनले पारेको क्षतिको बारेमा छलफल गर्दै थियौँ। म यस्तो गीत गाउँछु, लक्का जवान दीपक दाई दिपा दिदीहरूको भावी सिनेमाको योजनाको छलफल गरिरहेको थियौँ। त्योभन्दा एक दिन अगाडि सरकारले लकडाउन खुकुलोको घोषणा गरिसकेको थियो। अब आगामी हाम्रो देशको स्थिति र हाम्रो सिनेमा क्षेत्रको भविष्यको बारेमा कुरा गर्दा सधैँ जनताको हकहितको लागि बोल्ने र गर्ने आदरणीय रवि दाईलाई सम्झियौँ अनि फोन लगायौँ। रवि दाई नजिकै हुनुहुँदो रहेछ। हामीले मिल्छ भने एकछिनको लागि भेटौँ न त भन्यौँ। उहाँले हाम्रो निमन्त्रणालाई स्वीकार्दै आउनुभयो। आगामी राहत बाँड्ने र स्थितिको बारेमा छलफल गरेर खाना खान बसेका हौँ। सामान्य खाना खाएको कुरालाई अतिरञ्जित नबनाए हुन्थ्यो। त्यस्तो गलत गरेको भए किन मैले आफ्नै पोस्टमा त्यस्तो गलत गरेको भए किन मैले फोटो पोस्ट गर्थेँ होला र त्यहाँ लुकाउनु पर्ने के थियो भन्ने लागेर नै पोस्ट गरेको हो। मेरो स्टोरीमा भएको कुरा यही हो। My immense love and respect for Rabi दाई and my all respected seniors भनेर लेख्नु भएको छ पूजा शर्माज्यूले। दीपकराज गिरीज्यूको स्पष्टोक्ति पनि यहाँ प्रस्तुत गर्न चाहन्छौँ।
आज म लेख्दैछु, लगभग 10-12 दिन राहत बाँड्न हिँडियो होला, त्यो फोटो कसैले छापेन। राहत बाँडेपछि बसेर खाना खाएको र हामीले नै खिचेर हालेको फोटोलाई आधार बनाएर मसलायुक्त समाचार छापियो, त्यसको लागि धन्यवाद छ केही फिल्मी पत्रकार साथीहरूलाई। समाचारै लेख्दा अलि बुझेर लेख्या भए समाचार रमाइलो हुँदैनथ्यो। तपाईहरूको पीडा पनि बुझ्छु म। शनिबार भोज गरे भनेर लेखेका छन् साथीहरूले, जबकि त्यो फोटो सोमबारको हो। तपाईहरूको स्क्रिप्ट यहीँबाट चिप्लिन सुरु भयो। तपाईहरूले लेख्नुभएको स्क्रिप्टमा केही सत्य कुरा पनि हालौँ है त। कुरा हो सोमबारको। जतिबेला काठमाडौँमा लकडाउन केही खुकुलो भएको थियो, सडकमा मजाले गाडीहरू गुड्न थालिरहेका थिए। अनि हामी चलचित्र कर्मीहरू अनुरागजीले वितरण गरेको एक राहत कार्यक्रममा सहभागी भयौँ। दिनभर भोकाएका थियौँ, पसलहरू बन्द थिए, अत अनुरागजी कहाँ नै खाना खान जाने कुरा भयो। रविजीलाई मैले कल गरेँ, उहाँ आउनुभयो। सामान्य भोजन गऱ्यौँ, न कुनै तडक भडक गऱ्यौँ, न त्यो कुनै पार्टी नै थियो। जहाँसम्म रवि लामिछानेजीको कुरा छ, उहाँ लाखौँ नेपालीहरूको आशाको केन्द्र हो। अत उहाँमाथिको प्रहार गलत छ र त्यो आरोपमा एक रत्ती सत्यता पनि छैन। त्यो दिन पनि मैले कल गर्दा उहाँ आउन चाहनु भएको थिएन। एक त धेरै लामो समयदेखि हामी भेटेका थिएनौँ, मैले नै उहाँलाई यो परिस्थितिमा एक अर्कासँग कसरी हातेमालो गरेर अघि बढ्न सकिन्छ, छलफल पनि गरौँ, लकडाउन पनि अब खुकुलो हुने क्रममा छ भनेपछि उहाँ आउनुभयो। सामान्य खाना खायौँ, थुप्रै राम्रा योजनाहरूको बारेमा छलफल पनि गऱ्यौँ। त्यति बेला 34 जना नयाँ सङ्क्रमित थपिएको समाचार आयो। रविजीले नै भन्नुभयो, ओहो अवस्था फेरियो, अब छुट्टिनुपर्छ, अब हामी भिडियो च्याटमै कुरा गरौँला। उहाँ निस्किनुभयो। हामी पनि घर आयौँ। मसला नभएको कथा चाहिँ यही हो। तैपनि हामीबाट एउटा गल्ती चाहिँ भयो। सडकमा खाना बाँडेको फोटो त फेसबुकमा हाल्नु हुँदैन भन्ने हेक्का थियो, तर साथीहरूले सामान्य खाना खाएको फोटो भने हाल्न पुग्यौँ। लखर लखर हिँडेर मदिरा पार्टी गरेर नाचगान गरेर उच्छृङ्खलता प्रस्तुत गरेको अवस्था पनि होइन। राम्रो काम गरेर आएर खाना खाएको फोटो मात्रै हो। व्याख्या आफ्नै ढङ्गले गर्न सबैलाई छुट छ। जय नेपाल।
र साथै तपाईहरूलाई यो भिडियो सार्वजनिक भइसकेपछि भिडियोमा आलोचना भइरहँदा कलाकार पूजा शर्मा, कलाकार दीपक राज गिरी र सञ्चारकर्मी रवि लामिछानेज्यूको यत्रो धेरै आलोचना भइरहनुलाई तपाईँहरू के भन्नुहुन्छ, कृपया कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। र साथसाथै उहाँहरूले आफ्नो र आफू समकक्षीहरूको बचाउको लागि दिनुभएको अभिव्यक्तिहरू पनि तपाईँहरूलाई कस्तो लाग्यो, कृपया कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै अपडेटको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला।